मेरो ब्याकग्राउन्ड हजुरले म्याक्सिममलाई थाहा होला, म नर्सिङ ब्याकग्राउन्डको हो। मैले एमएससी नर्सिङ गरेको छु। र मेरो विचारमा हामीले एकातिर जनतालाई त पक्कै पनि होइन, मेन प्रायोरिटी नै भनेको कुनै पनि जनता, चाहे बच्चा होस्, चाहे आमा हुनुहोस् भन्नाले महिलाहरू होस् या कुनै पनि साधारणभन्दा साधारण सदस्यहरूले पनि, साधारणभन्दा साधारण जनताहरूले पनि स्वास्थ्य नपाएर मर्नु नपरोस् भनेर हाम्रो फर्स्ट प्रायोरिटी त्यो नै हुन्छ। अर्को कुरा म्याक्सिमम् मैले आफै यही फिल्डमा भएकोले गर्दाखेरि मैले देखेको भनेको म्याक्सिमम् हाम्रो अहिले डक्टर्स, नर्सेस, जति पनि प्यारामेडिक्सहरू हुनुहुन्छ सबै विदेशी छन्। मोटिभेसनल फ्याक्टर छैन हाम्रो देशमा। सो त्यो कुरा पनि हामीलाई रोक्नुपर्ने एकदमै आवश्यक छ। त्यसको लागि सकेसम्म कसरी हुन्छ डक्टर्सहरूलाई, नर्सेसहरूलाई, अन्य प्यारामेडिक्सहरूलाई कसरी मोटिभेट गर्न सकिन्छ कि आफ्नै देशमा बसेर होइन यहीँ गरी खाऊँ भनेर वातावरण उहाँहरूलाई पनि सेटिस्फाई गर्नु पऱ्यो, सो that उहाँहरूले आफ्नो 100% दिनुहुन्छ। सो त्यो पनि हामी फर्स्ट प्रायोरिटी राख्छौँ भनेर मैले सोचेको छु। धेरै अहिले हामीले काम गर्नुपर्ने क्षेत्रहरू धेरै छ, किनकि भनिसक्नुभयो हाम्रो सचिवले स्वास्थ्य क्षेत्र भनेकै एकदम ठुलो, भित्रको भित्र पनि पार्ट्स पार्ट्सहरू धेरै छ। सो अध्ययन नगरिकन होइन मैले कुनै पनि निचोडमा म अहिले पुग्दिनँ। म पहिले अध्ययन गर्छु समस्या कहाँ छ, र जसरी सचिवजीले भन्नुभयो मोस्टली हामीले फोकस गर्नु भनेको प्रिभेन्टिभ मेजर्सलाई हो। हेल्थमा सबभन्दा पहिले पक्कै पनि प्रिभेन्टिभ मेजर्सलाई हामीले बढी फोकस गर्नुपर्छ, सो that कुनै पनि इस्युज नै नआओस्, त्यसमा हामीले बढी फोकस गर्दै काम गर्नुपर्नेछ। र मैले भनिहालेँ अध्ययन गरेर पक्कै पनि हामी निष्कर्ष लिनेछौँ होला। अहिले हामी अध्ययन गर्छौँ र अगाडि कसरी हामी काम गर्नै आएका छौँ, पक्कै पनि हामी 5 वर्ष हाम्रो स्थायी सरकार हुनेछ। त्यही भएर अध्ययन गर्दै हजुरहरूले साथ सहयोग गर्नुहुन्छ भनेर पक्कै पनि मैले आशा गरेको छु। अगाडि मिलेरै काम गर्नुपर्छ। परिवारवाद, नातावाद, कृपावाद योभन्दा हामी टाढा हुनुपर्छ भन्ने छ। त्यही भएर मान्छेको उनीहरूको क्यापेसिटी अनुसारको पक्कै पनि निर्णय लिइन्छ। कुनै पनि भन्नाले चिनजानको विशेषमा पक्कै पनि त्यस्तो हुँदैन। र अर्को कुरा तपाईँले खरिद ऐन या सामानको रिलेटेड, इक्विपमेन्ट्स रिलेटेड भन्नुभयो। मैले व्यक्तिगत रूपमा पनि स्वास्थ्य क्षेत्रमा काम गर्दाखेरि पनि मैले बुझेको कुरा चाहिँ हामी खरिद गर्नतिर बढी लाग्छौँ तर मेन्टेनेन्समा चाहिँ हामी ध्यान दिँदैनौँ। बिग्रिसकेको चिजहरूलाई मेन्टेनेन्स हाम्रो मैले बुझेअनुसार मेन्टेनेन्समा हाम्रो सर्टेन बजेट हामी छुट्याउँदै छुट्याउँदैनौँ, नयाँ चिजहरू खरिदतिर बढी लाग्छौँ। सो if हामीले सर्टेन बजेट मेन्टेनेन्सतिर बढी जस गऱ्यौँ भने चाहिँ त्यो खरिद गर्नुपर्ने जस कुराहरू अलिकति कम हुन्छ जस्तो मलाई लाग्छ। त्यतातिर हामी विशेष ध्यान दिन्छौँ। र मैले भनिहालेँ पहिले अध्ययन गरेर मात्र होइन, हामी त्यत्तिकै बोल्नुभन्दा पनि होइन जस अध्ययन गरेपछि मात्र म केही कुरा राख्छु। निर्णय मैले अहिले केही पनि गरिनँ, जस म अध्ययन गरेर मात्र गर्छु। मैले पहिले पनि अघि भर्खर भनेको कुरा हो। विशेष गरी हामी नर्सेसहरूमा पनि म आफै नर्सिङ ब्याकग्राउन्ड भएकोले गर्दाखेरि नर्सेसहरूमा हेर्नुभयो भने म्याक्सिममले स्पेसियालिटी गरिसकेका छन्, मास्टर्स गरेको छन्, हरेकको केही न केही स्पेसियालिटी छ, तर त्यो अनुसारको उनीहरूले जब अपर्च्युनिटी पाएको छैन। हस्पिटलमा पनि हेर्नुभयो भने कतिजनाले क्रिटिकल केयर नर्सेस छ, कोही नेफ्रोलोजिस्ट छ या डिफ्रेन्ट बुदागतहरू छन्, तर त्यो अनुसारको हामीले जब अपर्च्युनिटी क्रिएट गर्न सकेको छैनौँ। इभन दो डक्टर्सहरूको पनि त्यो अनुसारको जब सेटिस्फ्याक्सन या स्यालेरी छैन या धेरै यस्तो इस्युजहरू छ होइन। त्यो कुराहरू फर्स्टमा हामीले हेल्थ रिसोर्सेस या हेल्थ पर्सनललाई सेटिस्फाई गऱ्यौँ भने त उनीहरूले आफ्नो 100% दिन्छन् र हामी जनताहरू पनि उहाँहरू सेटिस्फाई हुनुहुन्छ भने उहाँहरूबाट 100% हामीले जस्ट सेटिस्फाइड हुने हो, उहाँहरूबाट हामीले त्यो अनुसारको प्रतिक्रिया लिने हो। त्यही भएर मेरो प्रायोरिटी भनेको public at the same time human resources बोथलाई satisfy गर्नुहुन्छ, यति भन्न चाहेँ। धन्यवाद।